नेताहरूबीच जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्ने विषयमा पूर्ण सहमति नजुट्दा मंगलबार र बुधबार बसेको बैठक उपलब्धिविहीन बनेको हो। लामो समयदेखि एक पद एक जिम्मेवारी हुनुपर्ने अडान राख्दै आएका वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरूबीचको असहमतिले बैठक नटुङ्गिएको नेताहरूको तर्क छ। मंगलबार र बुधबारको असहमतिपछि अध्यक्ष केपी ओलीको व्यस्तता देखाउँदै बैठक पुनः बिहिबारका लागि सारिएको छ।
सकारात्मक ढङ्गले त्यसलाई टुङ्ग्याउने दिशातिर अगाडि बढेको छ। आज पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूको अर्को विशेष कार्यक्रमका कारणले ठोस रूपमा इन्चार्ज र सह इन्चार्जहरू टुङ्ग्याउने प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन।
त्यसो त पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली जेठ 25 गते एक साता लामो युरोप भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसअघि पार्टीका काम सक्नुपर्नेमा सचिवालयका अधिकांश नेताहरूको जोड छ। तर अध्यक्ष ओलीको भने युरोप भ्रमणबाट फर्किएपछि मात्रै जिल्ला अध्यक्ष र इन्चार्जको नाम टुङ्ग्याउने मनसाय रहेको कतिपय नेता बताउँछन्। तर प्रवक्ता श्रेष्ठ भने बिहिबारको बैठकबाट सकारात्मक निर्णय आउने दावी गर्नुहुन्छ।
छलफल राम्ररी भएको छ, के गर्दाखेरि उपयुक्त हुन्छ भनेर बैठक भएपछि छलफल हुनु आवश्यकै छ। छलफल हुँदैमा नमिल्ने गरी मतभेद भयो भन्न मिलेन। छलफल राम्रो भएको छ, सकारात्मक दिशातिर गएको छ।
एकताको वर्ष दिन बितिसक्दा पनि ज्येष्ठ कम्युनिस्ट मञ्च, विदेश विभाग, स्कुल विभाग, प्रचार तथा प्रकाशन र अर्थ विभाग लगायतका थुप्रै कमिटी गठन कहिले सकिन्छ भन्नेमा अझै पनि नेताहरू अन्यलमा छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, कान्ति नेउ।